तिमीहरू यस्तो निष्ठुरी मानिसहरू हो जो मानिसले मेरो हृदयको केही पनि कुराहरू बुझ्दैनौ। मनमा यति धेरै कुराहरू खेलिरहेको हुन्छ, तर तिमीहरू दुवैजनाले मेरो त्यो मनको कुरा, मेरो भावना कहिले पनि बुझ्दैनौ। यस्तो खालके डायलगहरू कहिले सुनेको छौ तिमीले फिल्महरूमा? अब म कहिले सुन्यौ?
सुनेको छु,
कुन चाहिँ फिल्ममा?
भर्खरै सुने, भर्खरै सुने, भर्खरै सुने।
भर्खरै सुने भन्छ यार। ओके, एनिवे, यस्तो यस्तो खालके डायलग्सहरू अब कतिवटा हुन्छ नि एकदमै इमोसनल डायलग्सहरूले गर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा हुन्छ नि कुनै पनि मुभी हेर्दाखेरि चाहिँ ए मनमा छुने कुराहरू पनि हुन्छन्। कतिवटा स्टोरी लाइन्सहरू यस्तो हुन्छ जुन चाहिँ स्टोरी लाइन्सहरूले गर्दाखेरि चाहिँ ए मेरो जीवनमा पनि यस्तै यस्तै खालके कुराहरू मिल्न आएको छ है, मलाई यो मुभी एकदमै मन पर्यो भन्ने। अनि त्यसपछि कुनै एउटा यस्तो गीतहरू हुन्छ, लिरिक्सहरू हुन्छ जुन चाहिँ लिरिक्सहरू चाहिँ आफ्नो स्याड मोमेन्ट्सहरूमा, आफ्नो रोमान्टिक मोमेन्ट्सहरूमा चाहिँ हामीले हुन्छ नि रिलेट गर्न सक्छौँ। यस, आज हामी कुराहरू गर्दैछौँ मुभिजहरूको र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र म हुँ सुजिता, मेरो राइटमा हुनुहुन्छ निलम एन्ड मेरो लेफ्टमा हुनुहुन्छ सृजल।
यस, अब
फर्स्टको कुराले त झन्डै एकैछिन ज्वरो होला जस्तो भइरहेको थियो, त्यो गाह्रो भयो क्या एकैछिन।
किन कति कति मार्मिक कुराहरू भनिरहेको थिएँ मैले, मेरो हृदयको हुन्छ नि कुनाको हर एक कुरालाई चाहिँ मैले शब्दमा पोखिरहेको थिएँ, छल छल बगिरहेको थियो।
है, सो एकदमै संवेदनशील थियो तपाईँको त्यो भावना होइन? सो त्यो भावनालाई हामीले पनि महसुस गरिरहेका थियौँ।
देख्यो? सी,
त्यही भएर फिल्म फ्लप खान्छ नि त, अडियन्स पनि त्यस्तै त्यस्तै परेपछि नचल्नुको कारण पनि त्यही हो होइन।
अडियन्सले हेरिसकेपछि कसरी फ्लप हुन्छ मुभी?
त्यही त दुई चारवटा अडियन्स जो मन पराउँछन् त्यो मात्र भयो होइन।
त्यही भएर
So anyways guys,
That's called loyal fans, loyal होइन अडियन्स।
त्यही त।
जस्तो मुभी आयो भने हेर्ने आफ्नो फेभरेट एक्टरको, जस्तै अब हाम्रो सुस्ताको मुभी आएको थियो जाइरा, सो त्यस्तै मलाई पनि त्यस्तै बेस्ट फ्रेन्ड चाहिएको छ क्या।
जसले चाहिँ उसलाई फिल्ममा खेलाउन चाहिँ सहयोग गरोस् त्यस्तो खालको फिल्म साथी चाहिन्छ उसलाई,
Thank you.
मलाई त्यस्तै चाहिन्छ।
त्यही भन्न खोजा।
एनिवे गाइज, तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुन्छ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. मैले अघि नै भनिहालेँ, मुभिजहरूमा चाहिँ कति धेरै मुभिजहरू चाहिँ अब आफ्नो रियल लाइफमा चाहिँ रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ we love that movie. र कतिवटा मुभिजहरू चाहिँ भनौँ न अब सामाजिक कुराहरूमा चाहिँ कति धेरै के अरे मुभिजहरू बनिरहेको हुन्छ, त्यो मुभिजहरूले गर्दाखेरि चाहिँ हामीले इन्सपिरेसन पाउँछौँ। र कतिवटा यस्तो मुभिजहरू हुन्छ, फ्रिक्सनल मुभिजहरू हुन्छ जुन चाहिँ मुभिजहरू हेर्दाखेरि चाहिँ oh I want to be that hero or हुन्छ नि I want to be that villain भन्ने कुराहरू पनि हुन्छ नि त।
यसो अब मुभिजहरू भनिसकेपछि होइन, हरेक मुभीसँग हामीले रिलेट नगरे पनि डे टु डे लाइफको कुराहरू, जसरी अब कुनै मुभीले हामीले ल मेसेज दिँदैन भने पनि watching movies is a good idea। किन भन्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ त्यो रिफ्रेस मोड अन हुन्छ, because जुन पेसमा चाहिँ हाम्रो लाइफ गइरहेको हुन्छ, we need that refresh mode to be on होइन, जुन चाहिँ अब हाम्रो हेक्टिक लाइफले गर्दा we forget to do that. So once in a while हामीले मुभी हेरिरहेका छौँ भने जुन त्यो एउटा 1.5-2 घन्टाको इमेजिनरी टाइम हामीले हामीसँग बिताइरहेका हुन्छ, that's the best part हुन्छ नि, that's the best refreshing time जुन चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ आफ्नो लागि चाहिँ स्पेन्ड गर्न सक्छ होइन। So watching movies is always a good idea wherever you need a break from your day to day life and you need to on that your refreshing mode. So आज पनि अब हाम्रो लाइन्सहरू खुलिसकेको छ, तपाईँहरूले चाहिँ डायल गर्न सक्नुहुन्छ दुईवटा नम्बर्स 5192002 and 5192003। So यो दुईवटा नम्बरमध्ये एउटा नम्बर डायल गरेर हाम्रो फर्स्ट कलर आज लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। अनि उहाँ हुनुहुन्छ the ever so favorite Jamanji.
हजुर नमस्ते हजुर तिनैजनालाई।
नमस्ते,
नमस्ते जमानजी,
हेलो जमानजी,
हजुर
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ हजुर। हजुरहरूलाई कस्तो छ नि?
हामीलाई पनि एकदमै सन्चै छ।
थम्स अप छ है हाम्रो, थम्स अप।
अब खासै बिरामी त हुनु होला, हिजो भर्खर पनि कुराकानी त भएको थियो। सो I think यो दुई
बिरामी नै हुनुपर्छ र सन्चै हुनलाई?
होइन, एभ्रिडे फोन आउँछ नि, एभ्रिडे सन्चो बिसन्चो सोद्धाखेरि definitely.
You never know, 24 hours बितिसकेको छ होइन, के थाहा अब उहाँलाई के भयो कि।
एनिवेज जमानजी, नेपाली फिल्म अवार्डहरू कतिको हेर्नुहुन्छ यहाँ?
हजुर भन्नुहोस्। ए म थोरै थोरै हेर्छु,
थोरै थोरै के चाहिँ थोरै थोरै हेर्नुहुन्छ?
धेरै हेऱ्यो भने आँखा दुखिहाल्छ, थोरै थोरै हेर्छु।
अनि अवार्ड पनि त सधैँ कहाँ आउँछ र थोरै थोरै हेर्नलाई, कहिलेकाहीँ मात्र हुन्छन् होइन। धेरै जस्तो अब जति पनि अवार्डहरू छन् वार्षिक हुन्छन् है।
हजुर हजुर,
नेपाली फिल्म अवार्ड अहिलेसम्म हेर्नु भएको छ कि छैन? कुनै पनि नेपाली फिल्म अवार्ड हेर्नु भएको छ कि छैन?
हेर्नु त म सबै हेर्छु, तर किनभनेदेखि म सबैको दिमागमा राख्नु सक्दैन नि त।
सबै दिमागमा राख्न सक्नु हुँदैन, तर तपाईँ हेर्न चाहिँ सबै हेर्नुहुन्छ, तर अब कुन चाहिँ अवार्ड के भइरहेको छ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ दिमागमा राख्न सक्नु हुँदैन।
यस्तो क्या जमानजीको कस्तो छ भने नि बानी कस्तो छ भन्छ भने त्यो अब बोल्नु त बोलिसक्यो, भन्न त भनिसक्यो होइन, हेर्नु त हेर्छु, अब त्यही कुराले डिफेन्ड गर्न खोज्दै हुनुहुन्छ उहाँले होइन। अब त्यो अवार्ड नहेरे पनि हेरेको छु अलिअलि भनेर भनिहाल्नुभयो।
थोरै थोरै।
अवार्डको बारेमा यिनीहरूले अलिकति सोध्छन्, आफूलाई के थाहा छैन, बरु कुरा म घुमाइदिन्छु, त्यसको बारेमा कुरै गर्नु पर्दैन होइन त जवानजी?
हजुर हजुर,
ल त्यसो अहिले हामी छुट्टिन्छौँ। आज अवार्डकै बारेमा कुराकानी गर्दै थियौँ, यहाँलाई अलिकति धेरै थाहा रहन्छ है अवार्डको बारेमा, अब त्यति ज्ञान छैन भनेर भन्नुभयो। सो कार्यक्रम हेर्नुहोस्, ज्ञान कलेक्ट गर्नुहोस्, त्यसपछि फेरि कुराकानी गरौँला है त।
Bye bye.
Bye
Bye bye.
Bye bye जवानजी।
bye.
So guys, basically आज चाहिँ हामी नेपाली फिल्म अवार्डकै बारेमा कुराकानी गरिरहेछौँ। कुनै पनि नेपाली फिल्म अवार्ड हुन सक्छन्, अब मैले अघि भनिहालेँ वार्षिक रूपमा धेरै अवार्डहरू भइरहेका हुन्छन्, असाइड फिल्म पनि केही अवार्डहरू चाहिँ निरन्तर रूपमा भइरहेछन् भने हाम्रो कतिपय नेपाली फिल्म अवार्डहरू चाहिँ निरन्तर भइरहेका छैनन्। सो ग्याप ग्यापमा हुने गरेका छन्। सो यसकै विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ, ओभरअल अवार्ड्सकै बारेमा कुराकानी गर्छौँ, फिल्म अवार्डकै बारेमा। But before then that we'd like to start with two trailer र टिजर भनौँ। एउटा ट्रेलर रहेको छ, अर्को टिजर फिल्महरूको, र पहिलो चाहिँ रहेको छ सेल्फी किङको बारेमा। र ल सेल्फी किङ बताइदेऊ नि त, त्यस्तै त्यस्तै भएर आज लुगा होइन मेकअप अलिकति बिगार्दै भयो त, विपिन कार्कीलाई पनि जित्थ्यौ होला तिमीले आज।
म विपिन कार्कीलाई चाहिँ जित्न सक्दिनँ थिएँ because हुन्छ नि the way he, oh shut up, the way he acts होइन, the way he performs each and every character.
लुक्समा भने लुक्समा त्यो त भन्ने कुरै होइन Obviously, तर मेकअप गेटअपमा चाहिँ भन्न खोजेँ क्या।
उहाँलाई चाहिँ उहाँको अब उहाँसँग चाहिँ अब अलिअलि इन्सपिरेसन लिएर चाहिँ अब यस्तो लुगामा आएको छु हुन्छ नि, because every artist होइन, आर्टिस्ट मात्रै किन नहोस्, एभ्री के अरे इन्डिभिजुअलको चाहिँ लाइफमा के हुन्छ भन्दाखेरि चाहिँ हरेक मान्छेले चाहिँ एउटा स्टेज पार गरेर अर्को स्टेजमा गइरहेको हुन्छ। त्यो स्टेज भनिसकेपछि हुन्छ नि अचिभमेन्ट्स हुनसक्छ, फेलियर हुनसक्छ, त्यसपछि हुन्छ स्ट्रगल हुनसक्छ, कति धेरै कुराहरू हुन्छ जुन चाहिँ मान्छेहरूले चाहिँ लिभ गरिरहेको हुन्छ होइन। सो this is के अरे what I think is Selfie King all about.
Struggle of an comedian होइन, struggle of a comedian trailer हेर्दाखेरि चाहिँ अब त्यही नै देखिएको छ, जुन चाहिँ क्यारेक्टर उहाँले पोर्ट्रे गरिराख्नु भएको छ is going through lot of struggles. र ट्रेलर हेर्दाखेरि के कुरा अनुमान लगाउन सकिन्छ भने यसमा चाहिँ एउटा एल्कोहलिजमको कुरा स्योर आउँछ र त्यसपछि failures and success in life, जति ठुलो कलाकार भए पनि कहिलेकाहीँ मान्छेले हेप्छन्, त्यो आफ्नो ठाउँमा हुन्छ, डोमिनेट गर्ने भइ नै रहेको हुन्छ। सो त्यो छ। र तेस्रो कुरा भनेको चाहिँ I think the struggle a man has going through his life and in his life जस्तो लाग्छ। अब ट्रेलर हेर्दाखेरि चाहिँ यो कुरा दर्शाइदियो हुन्थ्यो जस्तो चाहिँ मलाई पर्सनली फिल भइरहेछ होइन। सो अहिले एकछिनमा हामी प्रेडिक्सन पनि गर्छौँ। So what we thought is that trailer त हेऱ्यौँ, आज हामी तिनैजना एक एक मिनटमा फिल्मको समरी गरेर चाहिँ प्रेडिक्सन गर्छौँ कि यो फिल्ममा यो हुन्छ, यो फिल्ममा यो हुन्छ, यो फिल्ममा यो हुन्छ प्रेडिक्ट गर्छौँ। सो फिल्म रिलिज भइसकेपछि पक्कै पनि थाहा हुन्छ कसको प्रेडिक्सन चाहिँ क्लोजेस्ट हुने रहेछ भनेर। So it's just the game that we three are playing. So let's see what's gonna happen. तिमीलाई कस्तो लाग्यो निलम?
ट्रेलर हेरिसकेपछि एज अलवेज होइन, विपिन कार्की जुन चाहिँ उहाँले एभ्री न्यू मुभीमा एउटा डिफ्रेन्ट खाले चाहिँ उहाँको क्यारेक्टर हुन्छ होइन, कहिले पनि हामी रिलेट गर्न सक्दैनौँ कि ल यो क्यारेक्टर यो कुराहरू चाहिँ उहाँको अगाडिको मुभीमा मिल्थ्यो भनेर। So same with Selfie King होइन, जुन चाहिँ प्रकारको उहाँको गेटअप रहेको छ त्यो नै एकदम अट्र्याक्टिभ छ कि त्यो हेर्ने बित्तिकै ल यो पालि चाहिँ विपिन कार्की चाहिँ कस्तो चाहिँ क्यारेक्टरमा आउनु हुँदैछ है भनेर उहाँको गेटअप पनि मान्छेले एकदम अट्र्याक्ट गरिरहेको छ जस्तो लाग्छ मलाई, जस्ट लाइक मी होइन। सो उहाँको जुन अब यो ट्रेलर हेरिसकेपछि चाहिँ yes definitely the struggle of हुन्छ नि इन्डिभिजुअल होइन। सो उहाँ यो ट्रेलर हेरिसकेपछि मान्छेको लाइफको एउटा कुरा चाहिँ के देखाउँछ भने not just being an artist होइन, कुनै पनि फिल्डमा मान्छेको हुन्छ नि सक्सेस भइरहेको बेला सो फेलियरको जुन चाहिँ एन्ट्रेन्स हुन्छ त्यसले गर्दा मान्छे एकदमै डिभास्टेटेड हुन्छ अनि कहिलेकाहीँ उहाँहरूलाई चाहिँ हुन्छ नि जुन उहाँहरूको एउटा मोटिभेसन लेभल हुन्छ त्यो नै यति यति धेरै अब भनौँ चकनाचुर भएर जान्छ कि उहाँलाई त जुन फेजमा उहाँ चाहिँ गइराख्नु भएको हुन्छ होइन, सो त्यो फेजलाई नै फेरि ग्र्याब गर्न एकदमै गाह्रो हुन्छ। अनि उहाँहरू चाहिँ भनौँ न नेगेटिभ लेनमा जान सकिन्छ, जस्ट लाइक ट्रेलरमा हेरे जस्तै उहाँ चाहिँ हुन्छ नि पुरै रक्सी खाएर पुरै आफ्नो त्यो पीडा भुलाउन खोजिरहेको जुन मोमेन्टहरू देखाइएको छ होइन। सो योपालि चाहिँ स्ट्रगल अफ अ आर्टिस्ट जुन चाहिँ उहाँ चाहिँ अब एउटा आर्टिस्ट जुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब प्रोग्रामहरूमा चाहिँ उहाँहरूले चाहिँ पर्फर्म गर्ने होइन, जुन सक्सेस गरिरहेको बेला कुनै न कुनै ठाउँको त्यो नेगेटिभ अब फेजले गर्दा होल करियर नै पुरै हुन्छ नि ध्वस्त भएको चाहिँ उहाँहरूको चाहिँ अब ट्रेलरले देखाउँछ होइन। So I think this movie is going to be a different one and with a new concept I think, and this movie is going to be a wonderful one के। सो सबै कुरा हेर्दाखेरि चाहिँ
ओके, सो अब ट्रेलरको बारेमा चाहिँ कुराकानी गऱ्यौँ हामीले, अब कुन चाहिँ पर्सपेक्टिभबाट चाहिँ हामीले त्यो ट्रेलर हेऱ्यौँ भनेर होइन। सो अब एक मिनट तिमीलाई दिन्छु होइन, त तिमी भन नि त नि कस्तो लाग्यो त तिमीलाई मुभी र के चाहिँ हुन्छ होला त यो मुभीमा?
Generally, he's an artist. So, like a artist that comes in television, I don't know how popular the show is, तर टेलिभिजनमा आउँछ। अब मान्छेले तर त्यो टेलिभिजनमा हेरेर हँसी उडाउने हो कि मन नै पराउने हो भने चाहिँ फेरि that's a different thing in the story. But जहाँसम्म लाग्छ, mom being mom, she always loves this show र त्यही अनुसार अब अलिकति प्रख्यात कलाकार हुनुहुन्छ, जाँदै हुनुहुन्छ र कम्पेरिजन हुँदै जान्छ पछि गइसकेपछि। एन्ड I think जुन क्यारेक्टर उहाँको छ नि, he's a selfless guy, right? So जे काम गरे पनि he's there, he's not for the fame actually, he's there for the talent. He knows he's got talent, he's got everything. तर र जुन चाहिँ कम्पिटिसनको बेलामा the how he gets treated, एउटालाई प्लेनमा ल्याउने, एउटालाई बसमा लिएर आउने होइन, so that happens. And after that प्रोग्रामको टाइममा anxiety, nervous attack, and that's all with alcoholism. So I think फिल्ममा एउटा कुरा चाहिँ एल्कोहलिजमको बारेमा चाहिँ I think राम्ररी देखाइन्छ जस्तो लागिरहेको छ मलाई। अनि त्यसपछि towards the end I feel like he's gonna quit. He's gonna quit doing this. र I think my चाहिँ फिल्मको एन्डमा चाहिँ कस्तो हुन्छ भने लागिरहेको छ नि, he's gonna quit the comedy circle and everything, जुन चाहिँ उहाँ फेम छ everything, he's gonna quit everything and he's even gonna quit his life as well जस्तो लागिरहेको छ कि, like life as in sense not gonna die, sorry, not quitting in his life but with the responsibility, जस्तो बिहा भइसकेको छ, श्रीमती छ, म आमा बुवा सबैजना छ। I feel like एन्डमा चाहिँ he's gonna go for his personal happiness. फिल्मको एन्डमा मेरो प्रेडिक्सन चाहिँ he's gonna leave this comedy, he's gonna stop making people laugh र he's gonna go on his own. I think he's gonna live alone टाइपको जस्तो लागिरहेको छ एन्ड भन्छ त्यसरी होला।
At the end. Okay, so मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ अब he is there हुन्छ नि, अब पैसा त कमाउनु भएको छैन, एज you can C हुन्छ नि, पैसाको चाहिँ एकदम धेरै नै के अरे अभाव परिरहेको छ उहाँको लाइफमा होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब बिहा पनि भइसकेको छ, अब रेस्पोन्सिबिलिटी पनि हुन्छ। अब त्यो रेस्पोन्सिबिलिटी चाहिँ उहाँले राम्रोसँग निभाउन नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ his wife will leave him होइन। अनि त्यसपछि चाहिँ यतापट्टि जहाँ चाहिँ के अरे उहाँले चाहिँ अब त्यो कम्पिटिसन लेभल देखिरहनु भएको छ द्याट हुन्छ नि, अर्को आर्टिस्टसँग चाहिँ अर्को आर्टिस्टलाई चाहिँ अर्कै खालको ट्रिट गर्ने अनि उहाँलाई चाहिँ अर्कै खालको ट्रिट गर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि उहाँ चाहिँ अब त्यो प्रोग्राम पनि गर्नु हुँदैन, त्यो प्रोग्राम गरेर के अरे नगरिसकेपछि चाहिँ उहाँ फर्केर आउनुहुन्छ। अनि पछि फर्केर आइसकेपछि चाहिँ then I think he will fight back जस्तो लाग्छ कि, because as an के अरे
so लास्टमा चाहिँ तिम्रो भनाइ answer is gonna be a big star सबैजनाले।
सबै त्यो चाहिँ हुन्छ जस्तो लागिरहेको छ। Because हुन्छ नि एज उहाँले चाहिँ जस्तो जस्तो पनि क्यारेक्टर्सहरू गर्नुभएको छ, जुन पनि सोसल इस्युजहरूमा चाहिँ उहाँले काम I mean like मुभिजहरू बनाउनु भएको छ, त्यसमा चाहिँ एट the and हुन्छ नि there is always a positive के भन्छ एउटा के ओके के अरे पोजिटिभ मेसेज चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई।
Positive message.
त्यही भएर चाहिँ एउटा फाइट ब्याक गरेर हुन्छ नि, तपाईँ जति पनि डिप्रेसनमा गए पनि, जति पनि तपाईँले स्ट्रगल गरे पनि yeah
So last eventually he turns out as a bigger star, होइन? So what I say is he's gonna quit everything of this, he's gonna live on his own. So जति लास्ट सो छ त्यही एउटा लास्ट सो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ he's gonna entertain people but not on the upper level जस्तो लाग्छ मलाई। सो निलमको चाहिँ हामी एकछिनमा सुन्छौँ prediction, but we've got Ambikaji online, so we'll take up the call. Hello,
हजुर नमस्ते।
नमस्ते अम्बिकाजी, के छ हालखबर?
नमस्ते
एकदम ठिकठाक छ। ट्रायङ्गल ह्यान्डसम एन्ड ब्युटीलाई नमस्ते है।
हस् धन्यवाद।
नमस्ते नमस्ते।
धेरै धेरै धन्यवाद।
ट्रायङ्गलबाट नमस्ते छ तपाईँलाई पनि।
Welcome. हजुर
अम्बिकाजी सुन्नुहोस् न, आज चाहिँ अब हामी हाम्रो दर्शकहरूलाई, कलेजहरूलाई चाहिँ के सोधौँ भनेर बसिरहेको छौँ भने चाहिँ अवार्डको बारेमा सोध्न गइरहेको छौँ होइन।
हजुर।
अहिलेसम्म नेपाली फिल्म अवार्ड कुनै हेर्नु भएको छ?
अवार्ड कार्यक्रम प्राय अलिक कमै नै हेर्छु हेर्न चाहिँ होइन।
अह
अब त्यो अनुकूल ठ्याक्कै बसेको बेला पऱ्यो भने हेरी पनि हाल्छु, नभए अब त्यो जस जानकारी अगाडि भएको छ भने हेर्छु।
सो भनिसकेपछि यहाँले हेर्न नपाउनुको एउटा कारण के छ भने अवार्ड कहिले भयो कहिले भएन थाहा नै हुँदैन, अतोपत्तो चल्दैन, टेलिभिजनमा सो कतिखेर आयो कतिखेर गयो थाहा हुँदैन। सो अलिकति प्रमोसन कम भएको कारणले गर्दाखेरि यहाँलाई त्यसको जानकारी पनि भएन हो।
ए अवश्य पनि ठ्याक्कै डेफिनेटली त्यही हो।
ओके, हस्। ल, अनि अहिलेसम्म जति हेर्नु भएको छ नि, फलो नगरे पनि जति हेर्नु भएको छ, ती अवार्ड सोजहरू कस्तो लाग्छ यहाँलाई?
हजुर। सब्जेक्टिभ होइन हिसाबले ट्यालेन्ट भरै दिएको हुन्छ होइन।
हजुर,
कसैलाई अब बेस्ट एक्ट्रेस अवार्ड, कसैलाई अब होइन छुट्याएरै दिएको हुन्छ।
सो क्याटेगोरिजहरू हुन्छ त्यसमा पनि।
हजुर, अभियसली त्यहाँ क्याटेगोरिज हुन्छ।
त्यसमा अब कतिपय कुराहरू आलोचनामा पर्ने पनि परेका पनि देखिन्छन् होइन।
हजुर।
हजुर।
अब 100मा धेरै नभनौँ 5-10 चाहिँ अब त्यो अलिकति एउटा हुन्छ नि।
यहाँलाई अनडिजर्भिङ जस्तो लाग्छ, त्यो अनडिजर्भिङ व्यक्तिले पाए जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, मलाई मात्रै नभएर त्यो एउटा मैले माहौल हेर्दा जस्तो अब हजुरहरूकै सञ्चार माध्यमबाट गाउँठाउँमा।
हेर्दाखेरि अरूले गरेको आलोचना, अरू कलाकारले गरेको आलोचना वा अरू कसैले गरेको आलोचना देख्दाखेरि चाहिँ यहाँलाई के लाग्छ भने जो व्यक्तिले नपाउनु पर्ने त्यो व्यक्तिले अवार्ड पारेको छ जस्तो यहाँलाई महसुस हुन्छ।
हजुर हजुर हजुर, त्यो अलिकति हजुर
त्यसो भए अम्बिकाजी, तपाईँले के लाग्छ, जति पनि अब नेपालभित्र नेपाल बाहिर अवार्ड फङ्सन्सहरू हुन्छ नि, अनि जति पनि अवार्डहरू दिइन्छ त्यो कतिको फेयर हुन्छ जस्तो लाग्छ तपाईँले?
त्यही कुरै मैले फोकस गरिरहेको थिएँ होइन। मेरो विचारमा चाहिँ 100% फेयर हुनुपर्छ। तर के चाहिँ देखेको छु मैले भने जस्तो म हजुरसँग नजिक छु, एकदमै चिनजान छ, मबाट हजुरहरूले, हजुरबाट मैले धेरै लेनदेन भएको छ, मतलब व्यवहार अगाडि बढेको छ भने त्यसलाई विशेष फोकस गर्ने।
हजुर।
सो पर्सनल या त के अरे बिजनेस वेबाट चाहिँ जसरी के अरे एकअर्कासँग हामीले लेनदेन गरिरहेका छौँ या त हुन्छ नि चिनजान भइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि अब हुन्छ नि अवार्ड्सहरू चाहिँ दिएको जस्तो लाग्छ तपाईँलाई? सो हजुर, ओके।
हजुर, केही हदसम्म चाहिँ त्यो छ।
सो अब के अरे अवार्ड्सहरूको चाहिँ कुरा भयो होइन, अब कसरी चाहिँ दिइन्छ या त कसले पाउँछ भनेर।
हजुर
अब या त अब नेपालमा भएको अवार्ड्सहरू र त बाहिर बाहिर पनि अवार्ड्सहरू हुन्छ नि त, अवार्ड फङ्सन्सहरू, त्यो चाहिँ कतिको वेल अर्गनाइज्ड छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मेरो विचारमा बाहिरको त अब धेरै म यसमा ज्ञात त छैन होइन,
हजुर।
हजुर।
दखलता मेरो धेरै गहिरो त छैन, तर मेरो सतही बुझाइमा नेपालमा भन्दा बाहिर झन् बढी हुन्छ जस्तो लाग्छ।
वेल
किनभने त्यो
के चाहिँ बढी हुन्छ?
अर्गनाइज चाहिँ अलिकति राम्रो खालके के अरे अर्गनाइज चाहिँ बाहिर हुन्छ जस्तो लाग्छ तपाईँलाई टेक्निकल्ली पनि?
हजुर राम्रो भन्दा पनि त्यसमा जुन जुन एउटा हुन्छ नि फरक,
हजुर।
जस्तो फर्स्टले पाउनु पर्ने ठाउँमा फोर्थ फिफ्थ पनि त्यहाँ पर्न सक्ने सम्भावना देखिन्छ कि।
ए ओके, यहाँको भनाइ अर्कै रहेछ, बुझ्यौँ। भनेपछि जो विदेश गयो त्यसले पाउँछ, जो गएन त्यसले पाउँदैन।
बुझ्नु
हजुर।
त्यो कनेक्टिभिटीले त्यहाँ जसलाई पुर्याउँछ।
हजुर।
अब यसमा त हाइलाइटको कुरा, हाइफाईको कुरा पनि आउँछ नि त, जो विज्ञापनमा आयो होइन। जस्तो यहाँ म त दिनभरि टिभी हेरिरहेको हुन्छु, डिस होमले कुनै फिल्मको प्रचार चाहिँ पुरा डिस्टर्बै हुने गरी दिइरहेको हुन्छ, तर सबै फिल्मको त त्यो टाइपले हुँदैन नि।
हजुर।
अब त्यो त अब जसले खर्च गर्नु सक्यो, जसले जसरी गर्नु सक्यो, त्यो प्रमोसनको छुट्टै कुरा भयो त्यो होइन। सो अमेरिकी सायद त्योसँग कोरिलेभेन्ट चाहिँ हुँदैन होला।
हजुर हजुर
अब ज्युरिजहरू हुन्छन् पक्कै पनि होइन, हरेक अवार्ड सोमा एउटा जजेसको प्यानल हुन्छ, त्यो ज्युरीहरूले नै अनि छानेर दिने हो है।
हजुर
सो एनिवेज कार्यक्रम हेर्दै गर्नुहोस्, त्यसको बारेमा हामी अझै कुराकानी गर्छौँ।
हजुर,
बट जति पनि यहाँ तर्क राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद। मैले एउटा सानो आश गरेको छु,
हजुर हजुर
हजुर
हजुर।
यो पर्यटन वर्ष 2020 कै आरम्भकै उसमा छौँ हामी होइन।
हजुर
हजुर हजुर छौँ छौँ।
त्यो कारण मैले पर्यटन सम्बन्धी एउटा सानो लेख लेखेको थिएँ, यदि आज्ञा पाइन्छ भने मात्रै।
ल सुनिदिउँ ल।
ल।
हवस्, प्रश्नोत्तर छ, यो पर्यटन सम्बन्धी नै छ। मेरो
हजुर।
हजुर।
अलिक छोटो भन्नुहोस् है त, समय अलिकति ब्रेकमा जाने बेला भइसकेको छ, सो छोटकरीमा सुनाउनु होला ल। हेलो,
1 2 ला 1 2 भन्दै थिएँ, राखिदिइहाल्नु भयो उहाँले।
ला।
उहाँको लाइन काटेको छ। अम्बिकाजी कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि फोन गर्नुहोस्, आज लागि भोलि फेरि कुराकानी गरौँला नै, त्यो छँदै नै छ। But before we go for the commercial break, just wanna hear Nilam's prediction.
अँ
एकछिन निलमको प्रेडिक्सन छ, त्यसपछि we'll go for a break. So के हुन्छ तिम्रो विचारमा?
अब यो ट्रेलर हेरिसकेपछि चाहिँ अब यसमा चाहिँ कस्तो चाहिँ मलाई चाहिँ फिल भयो भन्दा विपिन कार्कीको जुन चाहिँ क्यारेक्टर रहेको छ अनि loves his work, job, talent जुन पनि छ उहाँको, उहाँ चाहिँ एउटा एकदम सानो स्केलबाट स्टार्ट गर्दै हुनुहुन्छ होइन। सो त्यसपछि उहाँको चाहिँ अब टिभीमा प्रोग्राम आइसकेपछि फ्यामिली बिङ फ्यामिली, फ्यामिलीले चाहिँ एकदम मन पराइराख्नु भएको छ, तर अब उहाँको जुन काम छ अरूहरूले चाहिँ त्यति रुचाइराख्नु भएको छैन, but he really loves his job. So त्यही भएर उहाँ चाहिँ आफ्नो काम गरिराख्नु भएको छ होइन। त्यसपछि लार्जर स्केलमा उहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ डिफ्रेन्ट ठाउँमा पर्फर्म गर्दै जानुहुन्छ अनि जुन चाहिँ उहाँको एउटा दिमागमा हुन्छ सेलिब्रिटी लाइफ चाहिँ यस्तो हुन्छ है, जुन चाहिँ चाहिँ त्यो लार्जर स्केलमा एक्सपिरियन्स गर्नुभन्दा अगाडि चाहिँ उहाँले जुन एउटा इमेज बनाइराख्नु भएको थियो, रियल लाइफमा उहाँले भोग्नु परेपछि चाहिँ जुन चाहिँ अब त्यहाँ डिफ्रेन्सेसहरू देखाइन्छ, कुनै पनि ठाउँमा चाहिँ गएको बेला चाहिँ अर्को आर्टिस्टलाई गरेको ट्रिटमेन्ट, आफूलाई गरेको ट्रिटमेन्ट, सबै कुरा चाहिँ बुझ्दा चाहिँ उहाँले चाहिँ सेलिब्रिटी लाइफ चाहिँ बाहिरबाट जे देखिन्छ त्यो भित्रबाट त्यो चाहिँ होइन रहेछ भन्ने त्यो फिलिङ आइसकेपछि जुन उहाँको स्ट्रगल हुन्छ नि त्यो लार्जर स्केलमा पर्फर्म गर्ने, लार्जर अडियन्समा आज आफ्नो ट्यालेन्ट पुऱ्याउने, सो सबै त्यो कुराहरू चाहिँ उहाँले चाहिँ अब स्ट्रगल गर्दै गर्दा चाहिँ उहाँ चाहिँ एउटा भनौँ न फ्रस्ट्रेटेड मोडमा चाहिँ उहाँले चाहिँ आफ्नो त्यो जुन लभ जब थियो त्यो नै क्विट गर्ने चाहिँ मोमेन्टमा पुग्नुहुन्छ। अनि त्यतिखेर चाहिँ जुन मोमेन्टहरू देखाएको छ आउट अफ फ्रस्ट्रेसन होइन, उहाँले चाहिँ अब रक्सीतिर लाग्ने होइन, आफ्नो चाहिँ जब क्विट गर्ने, सो जुन पनि उहाँको इमोसनल त्यो टर्मोइल छ नि त्यो फेज चाहिँ, सो त्यसले गर्दा उहाँको चाहिँ अब लाइफ नै एकदमै इम्ब्यालेन्स हुने अनि आफ्नो काम गर्दै गर्दा पर्सनल र अब प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्न पनि उहाँलाई अलिक गाह्रो भएको पनि देखिन्छ। किन भन्दा हामीले ट्रेलरमा देख्न सक्छ कि उहाँको वाइफसँग चाहिँ टाइम टाइममा चाहिँ अब झगडा परिराख्ने ड्यु टु his work हुन्छ नि, जुन उहाँले चाहिँ एकदम मन पराउनुहुन्छ। सो सबै कुरा ब्यालेन्स गर्दै जाँदा अनि सेलिब्रिटी लाइफ चाहिँ रियल लाइफमा उहाँले चाहिँ एक्सपिरियन्स गर्दा जुन उहाँको चाहिँ एउटा फोकस पोइन्ट थियो त्यो चाहिँ डिस्टर्ब भएर जुन आउट अफ फ्रस्ट्रेसन उहाँ चाहिँ एउटा डिप्रेसन काइन्ड अफको फेजमा जानुहुन्छ होइन। सो त्यो सबै गइसकेपछि उहाँले चाहिँ होइन सेलिब्रिटी लाइफ चाहिँ जुन चाहिँ मैले सोचेको छु होइन त्यो चाहिँ हुँदैन रहेछ भने त्यसपछि is about to quit his हुन्छ नि जब जुन चाहिँ उहाँ चाहिँ आर्टिस्ट चाहिँ पर्फर्म गर्ने चाहिँ जुन उहाँको चाहिँ पेसा रहेको छ होइन। सो I think उहाँले सबै यो फेस गइसकेपछि आफ्नै चाहिँ त्यो पेसा नै छोडेर नर्मल लाइफ चाहिँ बिताउनुहुन्छ जस्तो चाहिँ त्यो ट्रेलरबाट चाहिँ मलाई चाहिँ लाग्छ।
Okay, so she says that हुन्छ नि उहाँले चाहिँ अब नर्मल लाइफै के अरे बिताउनुहुन्छ, तिम्रो पनि त्यस्तै त्यस्तै खालके।
Yeah, but I say that it's not going to be with his family. He's going to go alone. He's going to go on his own.
So alone.
So basically, he's going to get away. He loves people so much. He loves making people happy, but in the end, he gets tired of the people, how people treat him. So at the end, he'll go on his own. Okay? मलाई चाहिँ त्यो लाग्छ, he's just going to get alone. He's going to get out from the society, which he feels कि that society is very much हुन्छ नि अलिकति cruel छ society होइन। So exact word होइन, but anyways, like he'll try to get,
You say like हुन्छ नि you go के अरे alone, एक्लै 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 जानुहुन्छ, लाइफ चाहिँ अलिकति के अरे एक्लै नै बिताउनुहुन्छ
he'll leave everything behind.
And I say he quit his job कि जुन चाहिँ उहाँले गरिराख्नु because he felt कि जुन मैले सोचेको छु त्यो चाहिँ होइन रहेछ भनेर।
behind जब। तर नर्मल्ली अब के अरे 5 to 9 को जब लिएर या त हुन्छ नि आफ्नो फ्यामिलीसँग चाहिँ के अरे he will के अरे spend his life जस्तो लाग्छ।
Spend his time.
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ no, he will fight back. अनि पछि उहाँलाई चाहिँ लाइफमा जे चाहिने थियो होइन उहाँले चाहिँ त्यो अचिभ गर्नुहुन्छ। ओके, सो यो हामी तिनजनाको प्रिडिक्सन थियो यो ट्रेलर हेरेर। र अब तपाईँहरूलाई चाहिँ के के लाग्छ, तपाईँहरूको पनि प्रिडिक्सन्सहरू छ होला होइन, सो प्रिडिक्ट गर्दै गर्नुहोस्।
Yes.
र यो मुभी रिलिज भइसकेपछि चाहिँ we will know that हुन्छ नि यो चाहिँ मुभी कस्तो खालको मुभी हो भनेर। सो अहिलेको लागि चाहिँ we are heading towards a musical break and after that we will be right back.
And welcome back guys, this is Call Kantipur. अनि आज सोमबारको साँझमा हामी तिनजना चाहिँ धार्मिक बाबाहरू जस्तो बनिरहेका छौँ। We are actually predicting things. So किन भन्दा हामीले देख्छौँ होइन, अब यसो हामी गइरहेको हुन्छ बाबाहरूको, ल बाबा भनिदिनुहोस् मेरो फ्युचर कस्तो छ, यो गरेको कस्तो छ, उहाँहरूले प्रिडिक्ट गर्नु, ल बालक यस्तो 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 भने जस्तै। सो हामीले भर्खरै मात्रै अब सेल्फी किङ मुभीको जुन चाहिँ ट्रेलर रिलिज भएको छ त्यो हेरेर प्रिडिक्सन गरेका छौँ। सो let's see अब हामी तिनजना मध्ये चाहिँ कसको चाहिँ प्रिडिक्सन चाहिँ मिल्न जान्छ, त्यसपछि उहाँलाई चाहिँ माता र बाबाको चाहिँ अवार्ड मिल्नेवाला छ होइन।
माता र बाबा चाहिँ थाहा भएन, यो चाहिँ पक्कै पनि जोगिनी जस्तो देखिरहेको छ ला भनेर यस्तरी यस्तरी के सिम्बा गरेर गरिदियो त यसरी के लिपस्टिकको।
अनि के अरे त्यो टुप्पी चाहिँ कसको चाहिँ जोगिने जस्तो छ नि?
एनिवे, सो हामी अब अर्को कुराकानी गर्दैछौँ।
यस।
यस तपाईँहरूले चाहिँ अब टिजर पनि हेर्नु भइसकेको छ होला लप्पन छप्पन दुईको, र यसको बारेमा चाहिँ एकदम धेरै कन्ट्रोभर्सिजहरू आइरहेको थियो, जुन चाहिँ हुन्छ नि अब सुटिङकै बेलामा पनि कति धेरै कुराहरूले गर्दाखेरि चाहिँ सुटिङ रोकिएको, त्यसपछि एउटा स्पटदेखि चाहिँ अर्को स्पटमा चाहिँ के अरे सिफ्ट गर्नु परेको कति धेरै कुराहरू थियो होइन। तर अब आफ्टर that हुन्छ नि स्ट्रगल, उहाँहरू चाहिँ यो मुभी लिएर आउनु भइसकेको छ। उहाँहरूको यो टिजर तपाईँले देख्नु भइसकेको छ होला। And yes, we can't even ignore the huge star cast.
True, that's the so अहिले चाहिँ जुन चाहिँ टिजर आएको छ, it's very fast cut teasers. धेरै कुरा बुझ्न अलिकति गाह्रो हुन्छ, तर बेसिकली अब यत्रो ठुलो स्टार कास्ट भइसकेपछि त्यही छोटो टिजरमा I think they just trying to show everybody, just giving a preview of the look of the artist. अहिले चाहिँ म त्यति मात्र भन्छु, आर्टिस्टको कस्तो लुक छ यो चाहिँ टिजरबाट देखाइएको मात्र छ र त्यो भएको कारणले गर्दाखेरि major it's fast cut teaser छ। र अब ट्रेलर आइसकेपछि we gotta get to know more about the story. तर स्टार कास्ट हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, ठुलो छ अनि केही लेजेन्ड कलाकारहरूलाई पनि हामी त्यसमा देखेका छौँ। हामी एक्साइटेड सी शिव श्रेष्ठ होइन, So villain खालको रोलमा हुनुहुन्छ, एउटा ग्याङ्स्टरको रोलमा हुनुहुन्छ, त्यसै गरी is coming up with other film as a प्रेम गीतमा पनि हुनुहुन्छ होइन।
Yeah. Prem रे मैले प्रेम गीत।
So that is there as well. So I'm very excited to see Shiva Shrestha back on the screens again. Well, I think this gonna be very impactful role जस्तो लागिरहेछ। अब बाँकी कलाकारहरू जो जो हुन्छ, उहाँहरूले धेरै यस्तो एक्सन फिल्म खेलिसक्नु भएको छ, अर्पण थापा र त्यसपछि we've got Saugat Malla and then Anup Bikram Shahi होइन।
Saugat Malla, Anup.
So the star cast is huge and
Yes, we can't even
मर्न त आधा मर्छ क्यारेक्टर।
आधाभन्दा बेसी नै मर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ के।
यस, किनभने चाहिँ अब फुल अन एक्सन मुभी रहेको छ होइन। अब एक्सन मुभी भनेपछि त्यही हो नि, अब पुरा फाइटिङ हुन्छ नि, मार्ने पिट्ने। सो अब चारवटा मेन क्यारेक्टर्सको कुरा गर्नुपर्दा चाहिँ अब शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा अनि अनुप विक्रम शाही। सो उहाँ चारजना मध्ये चाहिँ अब को को चाहिँ अब टिल the and बाँच्नुहुन्छ, को चाहिँ हुन्छ मर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ प्रिडिक्ट गर्नुपर्दा चाहिँ I think मलाई चाहिँ शिव श्रेष्ठ अनि अर्पण थापा दुईजना चाहिँ मर्छ जस्तो लाग्छ।
ओके, सो उहाँलाई चाहिँ त्यस्तो लाग्दो रहेछ होइन, मलाई चाहिँ लाग्छ सबैजना मर्छ जस्तो लाग्छ, because you can't even हुन्छ नि प्रिडिक्ट कि यो टिजर होइन यति फास्ट कटिङ छ।
ए, सबैजना मर्छ।
उसले भने जस्तै पहिला सुरु हेर्दाखेरि चाहिँ दिमागै हल्लिएको थियो मेरो होइन, कहाँबाट के गइरहेछ I don't know, like हुन्छ दिमागै खलबलिरहेको थियो होइन। अनि त्यसपछि you can't even के अरे नो कि को चाहिँ हिरो हो को चाहिँ भिलन हो भनेर के होइन। अब त्यो भइसकेपछि अब पहिला चाहिँ trailer आउनुपर्छ।
But I don't think it's gonna be hero villain खालके हो। Everyone is goons here, everyone's gangster होइन।
नो, तर you need to be अब के अरे अलिकति भए पनि villain.
Who survives भन्ने खालके हो क्या यसमा चाहिँ।
ल ठिकै छ।
अब ग्याङ्सहरू छ दुइटा, सो ग्याङहरूले चाहिँ अब हामीले टिजरमा हेरेर जस्तै एउटा अमाउन्ट चाहिँ जुन तोकिएको छ होइन, $300 मिलियन नै होला होइन। सो त्यो अमाउन्टको लागि जुन चाहिँ ग्याङ बिचको फाइटिङ रहेको छ, पक्कै पनि पैसा भनेपछि यस अब मार्ने काट्ने हुन्छ, पैसाको लागि जे पनि गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो टिजरबाट चाहिँ हामीले फिल गर्न सक्छौँ होइन। अर्को कुरा म चाहिँ के प्रिडिक्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन प्रकारको स्टार कास्ट रहेको छ, टिजर मात्रै हेरेर पनि एकदमै हाई बजेट मुभी हो जस्तो चाहिँ फिल भइरहेको छ होइन।
त्यो चाहिँ हो।
सो यो मुभी इन केस चलेन भने चाहिँ प्रड्युसर चाहिँ एकदमै भनौँ न उहाँ चाहिँ सिकिस्त हुनेवाला छ, हुनुहुनेवाला छ।
तर what I think is हुन्छ नि जो the way अब they have अब हुन्छ नि त्यो सिनेमाटोग्राफी देखेर पनि हुन्छ नि जस्तो वे अफ के अरे त्यो क्वालिटी के अरे जुन चाहिँ उहाँहरूले देखाउनु भएको छ, अहिलेसम्म नेपाली मुभी इन्डस्ट्रीमा यस्तो खालको मुभी बनेकै छैन पहिला सुरु त होइन। यस्तो ह्युज स्टार कास्ट त अब के अरे राखेर त बनाउनु भएको छ, तर जुन चाहिँ क्वालिटी मुभी उहाँले निकाल्नु भएको छ यो टिजर मात्रै हेर्दाखेरि पनि what I think is हुन्छ नि one of the biggest एकदमै
It's gonna be good जस्तो लागिरहेको छ। You getting that feel र सायद जस्तो हन्च लागिरहेको छ कि टिजर मात्रै हेरेर कि यो फिल्म चाहिँ राम्रो हुनसक्छ है भन्ने खालको छ। That is there. र डेफिनेटली एक्सन फिल्म भइसकेपछि एक्सन सिक्वेन्समा चाहिँ धेरै भर पर्छ फिल्मले कस्तो गर्ने हो भनेर। So I think fighting is good enough. तर आजकल एक्सन भनिसकेपछि फाइटिङ ओन्ली डजन्ट काउन्ट। त्यसमा जुन चाहिँ स्टन्ट्सहरू छन्, गाडीको होस् बाइकको होस् होइन, त्यो छ। र साथसाथै अब धेरै भिएफएक्सको काम लाग्छ, कम्प्युटर्सको धेरै काम हुन्छ यहाँनिर। सो टिजरमा खासै भिएफएक्सको काम देखिएको छैन। जहिले पनि नेपालीले चाहिँ कहाँनिर मात खान्छ, नेपाली फिल्मले भिएफएक्समा चाहिँ मात खाइरहेको हुन्छ, किनभने मिलिरह हुँदैन कतिपय कुरा, अनि कस्तो रियल देखिरह हुँदैन, अनि मान्छेले फिल्म हेर्दा हेर्दै ठुलो पर्दामा झन् छुट्याउन सक्छन् कि ओहो यो त डुप्लिकेटै रहेछ है भन्नुहुन्छ नि।
VFX
सो भनौँ वा यो त एनिमेसन गरेर राखिया रहेछ भन्ने मान्छेलाई फिल हुनु भएन भिएफएक्स हुँदाखेरि चाहिँ। अब टिजर आओस्, टिजर आइसक्यो, ट्रेलर आइसकेपछि बल्ल थाहा हुन्छ कि यो फिल्म के कस्तो छ भनेर। र यो फिल्मको अर्को एउटा कुरा मलाई एकदमै राम्रो लागेको, that is mister Deepakji होइन। सो दिपकजीलाई त्यो फिल्ममा देख्न पाउँदाखेरि चाहिँ निकै नै खुसी लाग्यो मलाई होइन।
चोर।
बट या उहाँको देहान्त पनि भयो। सो त्यो चाहिँ एकदमै दुःखद समाचार थियो। र धेरै वर्षपछि नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै फिल्म गरिसकेपछि केही समयपछि उहाँले फेरि फिल्म गर्दै हुनुहुन्छ, which is a good thing. र एउटा मात्रै के कुरा छ भने चाहिँ मलाई चाहिँ I would want to listen his original voice क्या त्यो फिल्ममा। पक्कै पनि डायलगहरू त छ होला दिपकजीको, तर अब भनौँ न जुन चाहिँ अस्ति उहाँको डिमाइस पछि चाहिँ I am very sure that dubbing भइसकेको छैन फिल्मको। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको ओरिजिनल भोइस चाहिँ नहुने भयो त्यो फिल्ममा। But anyways we still get to see him होइन।
But we hope, but we hope.
र आशा पनि गरौँ उहाँको जति सिनहरू थियो अभियसली त्यो सबै हुने नै छ त्यहाँ भनेर क्या।
यस,
Anyway, र के अरे thank you very much सृजलजी, तपाईँले अब यसको बारेमा धेरै कुराहरू हामीलाई के अरे जानकारी दिइदिनु भयो। अब लपन छप्पन टूको बारेमा चाहिँ अब ट्रेलर आइसकेपछि अझ धेरै कुराहरू गर्छौँ होइन। अहिले भर्खरै हामी कुराहरू गरिरहेको थियौँ अवार्ड सोजहरूको।
ल अवार्डको बारेमा कुरा गर नि त तिमी, अवार्ड जस्तै भएर आएको छौ आज, कुरा गरिदिउँ न त अवार्डको बारेमा।
Okay, so wanna take me home.
No
Anyway, सो यस, अब अवार्ड फङ्सनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 10th के अरे नेफ्टा फिल्म अवार्ड्स हुन्छ नि अब हुन आँटेको छ। अब यो मुभी अवार्ड्सहरू चाहिँ, यो मुभीको अवार्ड्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन पनि के अरे अहिलेसम्म भएको थियो 9th के अरे 9वटा जति पनि भएको थियो त्यो चाहिँ सबै चिज चाहिँ अब बाहिर भनौँ न नेपालबाट बाहिर चाहिँ अवार्ड फङ्सन्सहरू भएको थियो।
बाहिर सबै अवार्ड फङ्सनहरू।
तर यो पालि चाहिँ उहाँहरूले के गर्नु लाग्नु भएको छ भन्दाखेरि चाहिँ अब भिजिट नेपाल 2020को लागि चाहिँ टार्गेट गरेर उहाँहरूले चाहिँ होइन हामी नेपालमै गर्छौँ, नेपालको काठमाडौँको मुटुमा गर्छौँ, मुटुमा भनेर चाहिँ अब टुँडिखेलमा गर्न लाग्नु भएको छ। That's really good. Like हुन्छ नि अब जुन पनि अवार्ड फङ्सन्सहरू बाहिर हुन्छ अब त्यति साह्रो वेल अर्गनाइज भएको चाहिँ मलाई लाग्दैन, because हुन्छ नि सबैजना हाम्रो स्टार कास्टहरू जान पाउनु हुँदैन हुन्छ नि, जस्तो वे यति धेरै के अरे स्टार कास्ट कति धेरै हुनुपर्छ नि त खास गरी अब एउटा अवार्ड सोमा सबैजनाले आफ्नो आफ्नो सहभागिता
Let's get the later होइन, यो तलमाथि भएर मिक्स हुन्छ। सो फर्स्ट बेसिक इन्फर्मेसन दिन्छु, त्यसपछि we'll discuss more on this. So 10th NEFTA हुन लागिरहेको छ, त्यो पनि 2 वर्षपछि रेगुलर भइरहेको छैन यो award, which is pretty sad. र त्यसमा जुन चाहिँ हुन लाग्छ टुँडिखेलमा हुन गइरहेको छ र यसपालि चाहिँ चैत 15 गते मार्च 28मा चाहिँ हुन लागिरहेको छ टुँडिखेलमा, which is a good thing.
Yeah, it's a very good thing because it's happening on my birthday. Okay? So त्यही भएर it's a very good date to choose for any हुन्छ नि गुड हुन्छ नि इभेन्ट. सो त्यही भएर।
खाजा खान पर्छ चैत 15 गते।
र yeah, so this award is gonna have 32 categories, 32वटा category हुन लागिरहेको छ फिल्मको चाहिँ। So that is the guys, and hopefully this is gonna be good. र उहाँहरूले चाहिँ यो वर्ष चाहिँ भिजिट नेपाल 2021लाई पनि प्रमोसनको कुरा चाहिँ ध्यानमा राखेर चाहिँ उहाँहरू चाहिँ त्यसलाई पनि धेरै कुरा चाहिँ अवार्डमा इन्कर्पोरेट गर्ने भनेर भन्नुभएको छ होइन।
सो एक्चुली अब उहाँहरूको चाहिँ 2 वर्षपछि यो भइरहेको छ होइन। सो अब के अब प्रब्लम चाहिँ भयो होला कन्टिन्युएसन नदिनुको लागि, तर जुन उहाँहरूले डिसिजन लिनुभयो to organize this event for this year in Nepal, so जुन उहाँको चाहिँ अब मोटिभ रहेको छ to promote the Visit Nepal year 2020 भनेर, सो उहाँहरूले चाहिँ एकदमै राम्रो चाहिँ कदम उठाउनु भएको। किन भन्दाखेरि चाहिँ अब यस्तो खाले फङ्सन्सहरूले पक्कै पनि मान्छेहरूको ध्यान चाहिँ अब आकर्षित गर्छ नै गर्छ।
आकर्षित गर्छ।
सो यो कुरा चाहिँ जुन चाहिँ अब नेफ्टा टिमले चाहिँ अब सोच्नु भएको छ, it's actually a good move to promote Visit Nepal 2020.
तर मलाई चाहिँ ठ्याक्कै अपोजिट लाग्छ, तिमीलाई पनि अपोजिट लाग्यो?
मलाई
तिमीलाई राम्रो लागेछ होइन?
जे पनि चोरिरहेको छ कि त्यसले मेरो आज
नो, एक्ज्याक्टली, अब कुरा मिलिरहेको छ, that's the thing होइन। Before you go for the break, निलमलाई कुरा एकदम राम्रो लाग्यो भने अभियसली प्रमोट गर्नु राम्रो, तर यो वर्ष फनी के भइदियो भने विदेशमा नगरिकन नेपालमा गरिँदैछ होइन।
विदेश।
सो यसपालि चाहिँ झन् त्यही अनुसार भिजिट नेपाल 20लाई फोकस गर्ने हो नै भने चाहिँ यो वर्षको नेफ्टा चाहिँ बाहिर भए राम्रो हुन्थ्यो होइन। सो that is the र यो वर्ष झन् उल्टै नेपालमा, त्यसमा टुँडिखेलमा धुलो उडाएर हैरान होइन।
या
सो त्यसरी हुल्लाएर चाहिँ भिजिट नेपाल 2020को प्रमोसन होइन। सो मलाई चाहिँ यो वर्ष चाहिँ बरु बाहिर भइदिएको भए भिजिट नेपाललाई चाहिँ अझै धेरै हेल्प हुन्थ्यो जस्तो लाग्छ है।
तर अब मलाई चाहिँ के लाग्छ, 50-50मै नै छु म अहिलेसम्म पनि हुन्छ नि। अब एउटा चाहिँ तिमीले भने जस्तै हुन्छ नि, अब भिजिट नेपाल 2020लाई त्यसरी नै प्रमोट गर्ने हो भने त अब त्यत्रो वर्ष बाहिर गरियो होइन, अब यही वर्ष चाहिँ किन नेपालमा गर्नुपर्ने हो भनेर। तर अब अर्को कुरा पनि उहाँ उसले भनेको जस्तै it's a good thing, किन भन्दाखेरि चाहिँ no वेट वेट, यो वर्ष चाहिँ नेपालमा हुन चाहिँ किन के अरे गुड थिङ भन्दाखेरि चाहिँ अब सबैजना हाम्रो आर्टिस्टहरूले चाहिँ अब यसमा सहभागिता जनाउन सक्यो नि त।
It's a good thing, I'm not saying it's a bad thing, तर यो वर्षलाई नेपालमा हुनु चाहिँ चित्त बुझेन भने क्या।
अब उहाँको जुन चाहिँ पनि इन्स्टाग्रामहरू छन् हुन्छ नि, जुन पनि अब इन्फ्लुएन्सर्सहरू उहाँहरू हुन्छ, त्यसले गर्दाखेरि अझै धेरै हुन्छ नि प्रमोसन हुन्छ होला नि त।
यस हो, मैले चाहिँ खालि के भने I am happy with award being here, तर जुन चाहिँ नेपाल भिजिट नेपाल 2020को कुरालाई चाहिँ लिएर चाहिँ अब यो वर्ष यहाँ गरियो, अनि अब अस्ति प्रेस अनाउन्समेन्टमा पनि त्यही कुरालाई अलिकति धेरै फोकस गरेको थियो नि त भिजिट नेपाल 2020लाई भनेर। अनि अब त्यही भिजिट नेपाल 2020लाई नै हो प्रमोट गर्ने भयो भने चाहिँ यो वर्ष चाहिँ बरु विदेशमा गरे भए चाहिँ एटलिस्ट एउटा कन्ट्री गरे भए ठिक हुन्थ्यो भने क्या।
यस्तो हो नि त, बाहिर पनि त नि कतिजना नै के अरे अडियन्सहरू आउँछन् र त्यही 10जना अडियन्सहरूलाई घुमाइ घुमाइ देखाउने त हो नि, त्यही
आउँथ्यो र तर बरु
ल ल, उता उता
तर
भएर हो कि।
अघि त।
नेपालमा गरेर चाहिँ ठिक भएको छ होइन। अघि तिमीले भने जस्तै किनभने नेपालमा भए चाहिँ higher the number of audience, higher the number of हुन्छ नि pictures uploaded in social media हुन्छ, हायर the approach. त्यो हिसाबले हुन्छ नि भिजिट नेपाल 2020 चाहिँ प्रमोट चाहिँ हुन्छ होइन। अनि अर्को कुरा यस त्यो पोइन्ट टु बी नोटेड होइन, बाहिर त त्यति धेरै चाहिँ हामीले कहिले पनि अडियन्स पाउँदैन कुनै पनि हुन्छ नि मुभी अवार्डको लागि। सो अडियन्स वाइज पनि उहाँहरूले चाहिँ सोच्नु भएको होला for this year's 10th NEFTA Award which will be happening soon in Kathmandu.
So अहिलेको लागि चाहिँ we are heading towards musical break. ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
Welcome back after the commercial break, guys. And yeah, we were talking about awards. हामी पनि अवार्डकै बारेमा डिस्कस गरिरहेको थियौँ होइन। र अब अवार्डको बारेमा त अझै धेरै कुराकानी गर्न मन थियो, तर आज समय पनि छैन होइन। सो यही विक फेरि कन्टिन्यू गरौँ न यही conversation, because it's a nice conversation. So एक दिन चाहिँ कम्प्लिटली No films, nothing, completely about the Nepali Film Awards बारेमा हामी कुराकानी गरौँला, होइन त गाइस?
यस, र अब अवार्ड फङ्सन्सहरूमा चाहिँ अब कति धेरै कुराहरू चाहिँ एकदमै ध्वस्त नै भइरहेको हुन्छ नि, त्यसको बारेमा पनि कुराहरू गर्छु। तर कतिवटा कुराहरू चाहिँ अझै के अरे राम्ररी पनि गरिरहनु भएको छ होइन। We can say that हुन्छ नि सबै चिजै नराम्रो छ भन्ने कुरा त होइन, तर के अरे अर्गनाइजर्सहरूले पनि अब जस्तो वेबाट अर्गनाइज गर्नुपर्ने हो त्योभन्दा चाहिँ अझै बेटर प्लान्सहरू गर्यो भने चाहिँ यो टोकियो भिजिट नेपाल 2020को लागि जुन चाहिँ हुन आँटेको छ नेफ्टा अवार्ड, I hope हुन्छ नि अझै बेटर गरोस् कि धेरै नै बेटर गरोस्।
यस, अब जति पनि अहिलेसम्म नेपाली अवार्डहरू भएको छ देशभित्र या बाहिर होइन, कहिले पनि भइसकेपछि राम्रो रिभ्यू चाहिँ हामीले सुन्न पाइरहेको हुँदैनौँ from the artist to the audiences होइन। सो we hope कि जुन चाहिँ अब भिजिट नेपाल 2020लाई फोकस गरेर 10th NEFTA award चाहिँ अर्गनाइज हुन गइरहेको छ हाम्रो देश नेपालमा, त्यसको चाहिँ अब सबै कुरा चाहिँ राम्रोसँग सम्पन्न होस् अनि रिभ्युज पनि राम्रो आओस् भन्ने आशाको साथ आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow.
Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.